र प्रमुख अतिथि र सम्पूर्ण अतिथिज्यूहरूलाई प्रेस चौतारी नेपाल कोशी प्रदेश कमिटीले प्रकाशन गरेको यो 2081 सालको पात्रो अनावरणका निम्ति हार्दिक अनुरोध गर्दछु। र यो सम्मान भइरहँदा कृपया यहाँहरूले तालीले सम्मान गरिदिनुहुन्छ। कृपया तालीको कमी महसुस भइरहेको छ। यो सम्मान प्रदान गरिरहँदाखेरि यहाँहरूले पनि तालीले सम्मान गरिदिनु भयो भने उहाँहरूको सम्मानमा अझ ठुलो सम्मान मिल्नेछ। त्यसैगरी नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष तथा प्रेस चौतारी नेपालका सल्लाहकार समितिका सचिव आदरणीय श्री महेन्द्र विष्टज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि म र यो सम्मान पत्र यहाँलाई जानकारी गरौँ। प्राय सबै उस्तै उस्तै बेहोराको छ र अब नाम वाचन गर्दै म उहाँहरूलाई यो प्रदान गरिने सम्मान पत्र प्रदान गर्नका निम्ति हार्दिक अनुरोध गर्दछु। अबको क्रममा प्रेस सम्मानकै क्रममा अबको क्रममा हुनुहुन्छ प्रेस चौतारी नेपालका कोशी प्रदेश कमिटीका सदस्य तथा फोटो पत्रकार महासङ्घका केन्द्रीय सचिव प्रिय मित्र बाबुराम भण्डारी, उहाँलाई पनि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। श्री बाबुराम भण्डारीज्यू। त्यस्तै सम्मान ग्रहण गर्ने क्रममा प्रेस चौतारी नेपालका कोशी प्रदेश कमिटी सदस्य तथा मोरङ जिल्ला इन्चार्ज सुमन सुस्कराज्यूलाई अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रेस चौतारी नेपाल उदयपुरका सचिव अञ्जनी अधिकारीको उपस्थिति छ, म उहाँको स्वागत सम्मान गर्न चाहन्छु। त्यस्तै गरेर प्रेस चौतारी नेपालले स्थापना गरेको वैकुण्ठ उषा पत्रकारिता पुरस्कारका संस्थापक तथा अग्रज पत्रकार वैकुण्ठनाथ दाहालको उपस्थिति छ, म उहाँको स्वागत सम्मान गर्न चाहन्छु। उहाँलाई अगाडि आए जानकारी गराउँदै यो प्रदानका निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई दिइने सम्मानपत्रको व्यवहार मैले अघि पनि अध्ययन गरेँ, अघि पनि पढेँ, अब फेरि म पढ्न जाँदैछु। मिति 2080 साल वैशाख 15 स्मरण रहोस्, उहाँहरूलाई जुन आज हामी सम्मान गरिरहेका छौँ, नेकपा एमालेका उम्मेदवार जो इलाम क्षेत्र नम्बर 2 मा विजयी हुनुभयो, प्रतिनिधि हामीले नेकपा एमाले केही महिना अगाडि सुरु गरेको चिवा भन्ज्याङ झुला।
सामाजिक पछौटेपनबाट समाजलाई माथि उठाउनको निम्ति पनि नेपालको सञ्चार जगतले पुर्याएको योगदान अद्वितीय छ। तर यति मात्रले पर्याप्त भएको अवस्था होइन। जबसम्म हामी आर्थिक रूपमा सशक्त, मुलुकको अर्थतन्त्रलाई समृद्ध, उच्च आर्थिक वृद्धिसहितको समानुपातिक आर्थिक विकासको चरणमा पुर्याउन सक्दैनौँ, तबसम्म हामीले गरेका अरू क्रियाकलापहरूले सोचे जस्तो नतिजा निकाल्न सक्दैन। यो कुरा यहाँहरूले महसुस गरेर खास गरी नेपालको आर्थिक समृद्धि र नेपालको राष्ट्रिय, प्रादेशिक र स्थानीय अर्थतन्त्रमा पर्यटन क्षेत्रले पुर्याउन सक्ने योगदानमा यहाँहरूको भूमिका, सञ्चारकर्मीहरूको भूमिका पक्कै पनि छ भन्ने कुरालाई आत्मसात गरेर यो कार्यक्रम आयोजना गर्नुभएको छ। भोलिका दिनमा हाम्रा पर्यटकीय सम्भावनाहरूलाई सही ढङ्गबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा हामीले प्रचार प्रसार गर्न सक्यौँ भने हाम्रा विशिष्ट पर्यटकीय गन्तव्यहरूलाई विश्वका उत्कृष्ट पर्यटकहरूसम्म सही ढङ्गबाट पस्किन सक्यौँ भने नेपाल विश्वकै पर्यटनको उत्कृष्ट गन्तव्य हो भन्ने कुरा हाम्रा आर्थिक, सामाजिक, भौगोलिक, ऐतिहासिक, सांस्कृतिक धरोहरहरूलाई सचित्र त्यसको विशेषतासहित सजीव ढङ्गबाट विश्व सामु पुर्याउन सक्यौँ भने अघि पूर्ववक्ता महोदयले भने जस्तो विश्वको करिब 40% जनसङ्ख्यासँग टाँसिएर बसेका हामी पर्यटक खोज्न अन्त जानै पर्दैन। हामीले यसमा ठुलो फड्को मार्ने सम्भावना छ। तर उचित प्रचार प्रसार र प्रविधिमा आधारित भएर प्रचार प्रसार हामीले गर्न सकेका छैनौँ। अहिले अघि हाम्रो पूर्व मन्त्रीज्यूले पनि भनिसक्नुभयो, खास गरी आधुनिक सञ्चार प्रविधि, सामाजिक सञ्जाल, भिडियो चलचित्र, युट्युब, यी अहिलेका नयाँ सञ्चार प्रविधिलाई उपयोग गरेर हाम्रा हरेक चाहिँ पर्यटकीय स्थलहरूलाई व्यापक रूपमा प्रचार गर्ने हो भने हामी सफलताको नजिक हुन्छौँ। तर यति गर्न नसक्दा अन्तर्राष्ट्रिय पत्रकारको छिमेकी मुलुक, अन्तर्राष्ट्रिय चाहिँ पर्यटकको अथवा छिमेकी मुलुकका पर्यटकको त कुरै छोडौँ, हाम्रा आफ्नै मुलुकभित्रको आन्तरिक पर्यटकहरूको पनि हामीले पर्याप्त रूपमा चाहिँ कोशी प्रदेशभित्र ल्याएर एउटा उनीहरूलाई राख्न सक्ने अवधिसम्म प्रदेशभित्र पर्यटकको रूपमा उनीहरूलाई रमाउने, आनन्दको अनुभूति गर्ने, आफ्नो पकेटको पैसा खर्च गर्ने वातावरण हामीले बनाउन सकेका छैनौँ। यस अर्थमा यहाँहरूको भूमिका महत्त्वपूर्ण छ र अर्थतन्त्रमा, नेपालको अर्थतन्त्रमा झन्डै 4 देखि 5% योगदान पर्यटन क्षेत्रको छ। यसलाई हाम्रै जस्तो अवस्थाका मुलुकहरूको सन्दर्भमा हेर्ने हो भने झन्डै 20% भन्दा बढी पर्यटन क्षेत्रबाट मात्रै उनीहरूको जिडिपीमा योगदान पुग्छ। हाम्रो प्राकृतिक सुन्दरता, उच्च हिमाली क्षेत्रहरू, हाम्रो भौगोलिक विविधता, जैविक विविधता, यी विषयहरूलाई हामीले बजारीकरण गर्न सञ्चार जगतको महत्त्वपूर्ण भूमिका रहन्छ। रोजगारी सिर्जना गर्ने कुरामा पर्यटन क्षेत्रले जुन योगदान दिएको छ, पर्यटन क्षेत्र मार्फत हामीले अझै रोजगारी सिर्जनामा र अर्को कुरा अहिले अलिकति आधुनिक विकास र उदारीकरणको अभियानमा धन र सम्पत्तिको जुन असमान वितरण भएर आर्थिक असमानता बढ्दो छ, पर्यटकीय क्षेत्रलाई हामीले राम्रोसँग विस्तार गर्न, राम्रोसँग विकास गर्न सक्यौँ भने आर्थिक असमानतालाई पनि हामीले अलिकति न्यायिक वितरणतर्फ डोर्याउन सक्छौँ। त्यतातर्फ यहाँहरूले कलम चलाउन मैले आवश्यक पनि देख्छु। र कहिलेकाहीँ पर्यटकीय क्षेत्रले, पर्यटन क्षेत्रले हाम्रा जस्ता मुलुकहरूको कूटनीतिक सामर्थ्य, कूटनीतिक सम्बन्धको सुदृढीकरणमा पनि योगदान दिन्छ। तपाईँ हामी कुनै एउटा चाहिँ बाह्य मुलुक घुमेर आएका छौँ भने नेपालमा त्यो मुलुकको एउटा मान्छे भेट्दा कम्तीमा हात मिलाएर 2 मिनट उसँग गफ गरौँ भन्ने लाग्छ। अथवा हामीले भ्रमण गरेर आएको कुनै विदेशी मुलुकको समाचार आयो भने 1 मिनट भए पनि हामी कान थापेर सुन्छौँ। त्यस्तै नेपाल घुम्न आएका विदेशी पर्यटकहरू जसले 2 दिन, 4 दिन, 10 दिन नेपालमा बिताएर जान्छ, नेपालको विषयको समाचार अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उसले सुन्यो भने पनि ध्यान दिएर सुन्छ। अर्थात् आफू भ्रमण गरेको मुलुकप्रति कुनै न कुनै रूपमा माया, सद्भाव र स्नेह व्यक्तिमा पलाउँछ नि।
नेपाल भ्रमण गरेका विदेशीहरूले नेपालप्रति त्यो किसिमको सद्विचार, नेपालीहरूप्रति सहानुभूति, नेपालीहरूप्रति सम्मान बोकेर जुन लान्छन्, त्यसले हाम्रो वैदेशिक सम्बन्धलाई, कूटनैतिक सम्बन्धलाई विस्तार गर्न पनि ठुलो महत्त्व दिन्छ भन्ने मलाई लाग्छ। त्यसैले यस क्षेत्रमा यहाँहरूले पनि योगदान दिन सक्ने देखिन्छ। अघि हाम्रो बन्धुजीले एउटा गुनासो उठाउनु भएको थियो, स्वाभाविक हो, केही हामीले सम्बोधन गर्ने जमर्को पनि गरेका थियौँ। सञ्चार क्षेत्रमा तिनै तहका सरकारले विनियोजन गरेको बजेट हेर्ने हो भने विक्रमजी र बन्धुजीले भने जस्तो ठुलो तथ्याङ्क हाम्रो सामु आउँछ। यो कुनै एकाध दुई वर्षको मात्रै होइन, दशौँ वर्षदेखिको तथ्याङ्क हेर्ने हो भने सबै पत्रकारलाई घरै बनाइदिएर पनि पुग्छ होला। तर किन भएन त? सरकारले बजेट पनि विनियोजन गरेको छ, खर्च पनि कुनै न कुनै रूपमा यहाँहरूकै सङ्घ संस्था अथवा यहाँहरू पत्रकार मित्रहरूकै व्यक्तिगत सौजन्य र सहकार्यबाटै भएको छ, होइन? कर्मचारीले पेस्की लिएर खत्रक्क आफ्नो व्यक्तिगत काम त पक्कै गरेका छैन। तर किन हामी अहिले पनि पत्रकारिता क्षेत्र बन्धु सरले भने जस्तो सुकेनासै लागिरहेछ त? कि हाम्रो बजेट विनियोजन वैज्ञानिक भएन? कि हाम्रो बजेट खर्च गुणस्तरीय ढङ्गबाट गरेनौँ? काहीँ न काहीँ त क्वेसन छ, या त विनियोजन दक्षतामा क्वेसन छ, या हामीले छनौट गरेका कार्यक्रमहरूले पत्रकारिता क्षेत्रको उत्थानमा योगदान दिने किसिमका कार्यक्रमहरू हामीले राख्न सकेनौँ। सरकारी क्षेत्रमा पनि कन्फ्युजन होला, यहाँहरूको सञ्चार क्षेत्रमा पनि कन्फ्युजन होला। कार्यक्रमहरू राख्दै गर्दा जुनसुकै तहका सरकारले सञ्चारसँग सम्बन्धित कार्यक्रमहरू आफ्नो वार्षिक विकास कार्यक्रममा राख्दै गर्दा कुनै न कुनै रूपमा यहाँहरूकै सल्लाह, सुझाव र सहभागितामा राखेको छ। कहाँ चुक्यौँ त हामी? यसको अनुसन्धान हुन जरुरी छ र यसमा तपाईँ हाम्रो सबैको सामूहिक विचार मन्थनद्वारा सहकार्यबाट भोलिका दिनमा चाहिँ यो किसिमको कमजोरी नदोहोरिने गरी अब आर्थिक वर्ष 81-82 को कार्यक्रम बजेट तर्जुमाको चरणमा छौँ। यहाँहरूको तर्फबाट त्यो किसिमका कार्यक्रम प्रस्तावित भएर आओस् र त्यसलाई प्रदेश सरकारले समेटेर जाने प्रतिबद्धता सम्बन्धित मन्त्रालयको सचिवको हैसियतले म यहाँ जाहेर गर्न चाहन्छु। हाम्रो निलिफा सुब्बा म्याडमले अघि महिला पत्रकारहरूको विषयलाई पनि उठाउनु भएको छ। यो यहाँले साह्रै उपयुक्त विषय यो मञ्चमा उठाएर जानुभएको छ। यसमा प्रदेश सरकारको पनि हाम्रो ध्यान, यहाँले यो विषय उठाउनुभन्दा अगाडि नै हामीले महसुस गरिसकेको विषय हो। यो वर्षका संस्थागत अनुदान वितरण गर्दै गर्दा महिला पत्रकारहरूको संस्थालाई पनि नछुटाउँ भनेर हामीले समावेश गरेका छौँ। आगामी वर्षमा महिला पत्रकारहरूको क्षमता अभिवृद्धि, महिला पत्रकारहरूको हित अभिवृद्धि, महिला पत्रकारहरूको आर्थिक, सामाजिक र व्यावसायिक उन्नतिका निम्ति कस्तो किसिमको कार्यक्रमहरू तपाईँले प्रस्ताव गरेर ल्याउन सक्नुहुन्छ, त्यो कार्यक्रम हामी समेट्न तयार छौँ। यसका लागि म अनुरोध गर्छु, यो प्रदेश सरकार यो काममा पछाडि पक्कै पनि हट्दैन। हाम्रो चाहना हो जसरी पुरुष पत्रकारहरू व्यावसायिक ढङ्गले यो क्षेत्रमा स्थापित हुनुभएको छ, भोलि महिला दिदीबहिनीहरू पनि योभन्दा अझ सशक्त ढङ्गले आउनुहोस् भन्ने शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। अर्को, आज धेरै साथीहरू यहाँ सम्मानित हुनुभएको छ, प्रशंसा पत्र पाउनु भएको छ। अब यहाँहरूलाई पनि म त सम्मानित भएँ, तिमीहरूभन्दा अलिक ठुलै मान्छे हुने भनेर आफ्ना साथीहरूलाई भोलिदेखि नभन्नु होला। तपाईँहरूलाई सम्मानित गरेको चाहिँ तपाईँहरूलाई ठुलो मान्छे बनाएको होइन, अलिक ठुलो भारी बोकाएको हो। यहाँहरूको सम्मानित हुने साथीहरूको चाहिँ अरू साथीहरूको भन्दा दायित्व अझै बढी, अझै बढी जिम्मेवारी, अझै बढी इमान्दारी, अझै यो पेसामा सशक्त भूमिकाको खाँचो छ भनेर यहाँहरूलाई भारी बोकाएको हो। यो भारी यहाँहरूले आगामी दिनमा यो फ्लोरले अपेक्षा गरे जस्तै किसिमले वहन गर्नलाई सफल बन्नुहोस् भन्ने म यहाँहरूलाई बधाई र शुभकामना दिन चाहन्छु। सञ्चार विधेयकको विषय, पत्रकारिता सम्बन्धी कानुनको विषय पनि उठेका छन् छिटपुट रूपमा। सञ्चार विधेयकलाई, सञ्चार ऐनलाई प्रदेश सरकारले अगाडि बढाएर जाउँ भनेर म आइकन नै पुरानो एउटा ड्राफ्ट रहेछ, त्यसमा केही सहभागितामूलक छलफल गरेर हामीले प्रदेश सभामा पेश गर्ने प्रयत्न गरेका थियौँ। तर नेपालको नीति निर्माण विभिन्न शक्ति केन्द्रहरू बिचको द्वन्द्वात्मक सन्तुलनबाट अगाडि बढ्नुपर्ने विषय मलाई भन्दा बढी यहाँहरूलाई जानकारी छ। सानातिना कुराले गर्दा त्यो सञ्चार विधेयक अगाडि बढ्न सकेन। अब नयाँ सरकार आइसकेको छ, माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ। त्यसमा अपुग भएका विषयहरू, यहाँहरूका चासो र सरोकारका विषयहरूमा छलफल गरेर यो ड्राफ्टलाई चाहिँ तुरुन्तै विधेयकको रूपमा प्रदेश सभामा पेश गर्ने तयारी हाम्रो छ। यसमा यहाँहरूको भूमिका समेत अपेक्षित छ, त्यसका लागि मैले अनुरोध गरेँ। अब समानुपातिक ढङ्गले विज्ञापन वितरण नभएको कुरा एकदम साँचो हो। वर्षौँदेखि यो विषयमा पनि आवाज उठिरहेछ। तर के गरिदियो भने, कस्तो नीति आयो भने चाहिँ समानुपातिक ढङ्गले सबैको चित्त बुझ्ने गरी विज्ञापन वितरण हुन्छ भन्ने समस्याको हल चाहिँ न मन्त्रीज्यू र म जस्ता सरकारी पदाधिकारीहरूले दिन सकेका छौँ, न यहाँहरू जस्तो यो क्षेत्रमा व्यावसायिक ढङ्गले क्रियाशील साथीहरूले नै ल्याउन सक्नु भएको छ। यो आरोप र प्रत्यारोपमै यो केन्द्रित छ। न हरेक पत्रकार संवाददाता साथीहरूलाई व्यक्तिगत रूपमा तपाईँ सबैको नाम रोस्टरमा राखेर उहाँहरूलाई तोकेर विज्ञापन गर्दा समानुपातिक हो, न कर्पोरेट मिडिया हाउसहरूलाई चाहिँ पालै पालो विज्ञापन दिएर समानुपातिक हुन्छ। अब विज्ञापनको सङ्ख्यामा चाहिँ समानुपातिक हुने हो कि होइन, त्यसको भुक्तानी विज्ञापनको रकममा समानुपातिक गर्नुपर्ने हो कि, यो मोडालिटी चाहिँ यहाँहरूले आफ्नो व्यावसायिक क्षेत्रमै व्यापक छलफल गरेर एउटा ड्राफ्ट लिएर आउनुभयो भने त्यो ड्राफ्ट उप चाहिँ नि छलफल गरेर त्यसलाई चाहिँ नि सरकारको कानुनभित्र राखेर सम्बोधन गर्न प्रदेश सरकार तयार हुँदैन भन्ने मलाई लाग्दैन। यिनै कुराहरू राख्दै म यहाँहरूको यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मलाई यहाँ बोलाएर आफ्नो कुरा राख्ने समेत अवसर दिनुभएकोमा प्रेस चौतारी नेपाल प्रदेश कमिटी लगायत यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरैतिरबाट पर्यवेक्षण गर्ने पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो। रोकेर देखाओस् न त हामी पनि हेर्छौँ भन्ने एमालेको ठुलो जमात पनि थियो। त्यसैले यसको स्वरूप कस्तो होला, यात्राले कस्तो आकार ग्रहण गर्ला, यात्रामा हिँड्ने मानिसहरूको गतिविधि कस्तो होला भन्ने जे जिज्ञासा थियो त्यो सफलतापूर्वक सम्पन्न भयो यात्रा। अब यात्राको नाम चाहिँ समृद्धिका निम्ति सङ्कल्प यात्रा भन्ने थियो। त्यसैले समृद्धिका विभिन्न पक्षहरू कस्तो रहेछन्, खास गरी मध्य पहाड जनसङ्ख्या रित्तिँदै मधेसतिर तराईतिर झर्ने चाहिँ यो बसाइँ सराईले कसरी आक्रान्त भएको रहेछ भन्ने जस्तो विषय र हाम्रो रुग्ण कृषि र अन्य प्रकारको विकासका गतिले खास गरी आर्थिक क्रियाकलाप र आर्थिक उन्नतिका निम्ति काम गर्नुपर्ने विषयले अब कसरी ठाउँ पाउनुपर्छ भन्ने विषयमा विभिन्न ठाउँमा छलफलहरू भएकै छन्। तर त्यसको समग्र असर अहिले नै देखिने स्थिति होइन, त्यसले पहिचानसम्म गरेको छ। त्यो बेला खट्ने साथीहरूलाई सम्झाउनु एउटा राम्रो उपयुक्त परिस्थिति हो भन्ने मलाई लागेको छ। इलाम जिल्लामा अस्ति भर्खर निर्वाचन भयो। म त्यही निर्वाचन क्षेत्रको सम्बन्धित प्रदेश, यो कोशी प्रदेशको सांसद। निर्वाचन निकै रमाइलै भएको छ यसचोटि। अब पत्रकार साथीहरूले आफ्नो प्रतिवेदन बुझाउनु भएको छ, त्यसको विशेष अनुभव गर्नुभएको छ। हामीले युवालाई कसरी अगाडि बढाउने भन्ने एउटा विशेष परिस्थितिका निम्ति त्यो परिस्थितिको सामना गर्नु थियो। राजनीतिमा पहिले नाम नसुनिएको मान्छेलाई, व्यक्तिलाई अगाडि ल्याउने र बुवाको विरासतलाई अब थाम्न कोसिस गर्दाखेरि एउटा उपयुक्त पात्र भेटिन्छ कि भेटिँदैन भन्ने आधारमा सुहाङ नेम्बाङलाई हामीले छनौट त गऱ्यौँ, तर पार लाग्छ कि लाग्दैन भन्ने कुरामा हामी आफै दुविधा हुने परिस्थिति पनि थियो, किनभने चिनिएको नाम थिएन, कमिटीमा खटेको मान्छे थिएन, जिल्लाका गाउँघरका कमिटीका मानिसहरूले, पार्टीका मानिसहरूले उनको भाषण सुनेका थिएनन्। त्योभन्दा चर्को भाषण गर्ने साथीहरू यत्तिकै उम्मेदवार नपाएर बाहिर पर्नुपर्ने पनि परिस्थिति थियो। त्यसले गर्दा के हुने भन्ने एउटा स्थिति थियो। तर पार्टीको छनौट उपयुक्त नै भएछ, हामीले रिजल्टमा त्यही प्राप्त गऱ्यौँ। तर त्यो बिचमा हामी बिचमा रहेको केही अप्ठ्याराहरू पर्छन् कि भन्ने कुरालाई मिलाउने विषय, जनताहरूमा गएर अब अलिकति सिम्प्याथी त छँदै थियो, त्यसबाहेक हाम्रो उम्मेदवार असल योग्य छ भन्ने कुरालाई स्थापित गराउने कुरा र सबै पार्टी पङ्क्ति एकजुट भएर खट्ने र सबैलाई सम्झाउने कुरामा हामी सफल हुन्छौँ कि हुँदैनौँ भन्ने परिस्थितिको चाहिँ एउटा चाहिँ परिस्थितिभित्र अथवा त्यो अप्ठ्यारोभित्र हामी थियौँ। नेपाली काङ्ग्रेस परम्परागत हाम्रो प्रतिद्वन्द्वी छँदै थियो। रासोपा र पहिचानका आधारमा उभिने नयाँ साथीहरू पनि उभिनु भएको थियो। त्यसैले हामीले परम्परागत भन्दा केही नयाँ परिस्थितिलाई सामना गर्नुपर्ने छँदै थियो। अब यसलाई हामीले कसरी जान्छौँ भन्ने कुरा यो एक प्रकारको जनमत सङ्ग्रह पनि थियो। हामीले यहाँ कोशीमा कोशी भन्ने प्रदेशको नामाकरण गऱ्यौँ। प्रसङ्गले के भएछ भने त्यसको चाहिँ प्रस्ताव गर्ने मान्छे म परेँ फेरि। अनि यो प्रस्ताव गर्नेलाई त बेला बेला जाँदा ढुङ्गामुढा गर्नुपर्ने, भेटे कुट्नु पनि पर्ने हो, अलि भेटिएन। त्यसैले यो चुनौती के थियो भने यथार्थमा मानिसहरूको हाम्रो सामाजिक सेन्टिमेन्ट जात जात बाँडेर झगडा गर्नेतिर गएको छ कि छैन र यसलाई रोकेर हामीले सजिलो सामाजिक वातावरणलाई कायम राख्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराको जनमत सङ्ग्रह जस्तो पनि थियो हाम्रो लागि। यसलाई हामीले बाहिर धेरै भनेनौँ, तर हाम्रो चुनौती यथार्थमा चाहिँ हामी जातीय विग्रहतिर लाग्छौँ कि हाम्रो सामाजिक सद्भाव चाहिँ जीवित राख्छौँ भन्ने कुरामा हामीलाई एउटा कडा चुनौती थियो र त्यो चुनौती चाहिँ हामीले त्यही जनमतबाट हेर्नुपर्ने परिस्थिति थियो। र यो फेरि यो जातीय सेन्टिमेन्ट कस्तो हुँदो रहेछ भने अब कमिटीमा सँगै काम गरेको साथी पनि म त पहिचानतिर लागेँ भनेर त्यहीँ छेउमै भनेर हिँड्छ, आफूसँगै काम गर्दै गरेको छ, सिद्धान्त बुझेको होला, नीति बुझेको होला, हाम्रो सामाजिक बनावट हाम्रो संस्कृति पनि बुझेको होला भने उस थपक्क गएको परिस्थिति छ। हाम्रै कमिटीका तल्लो तहका धेरै साथीभाइ एमालेकै पनि पहिचानको मुद्दामा अगाडि आए, जुलुस लगाउन आए, ठाउँ ठाउँमा विद्रोह गर्न र आफ्नै कमिटीका मान्छे छेक्न, आफ्नै नेताहरूलाई छेक्न पनि लागे एउटा परिस्थिति थियो। दोस्रो के थियो भन्दाखेरि यो परिस्थितिलाई हाम्रो सामाजिक सद्भाव नबिगारिकन अगाडि लान सकिन्छ कि सकिँदैन भन्ने अभ्यास गर्नेहरूको पङ्क्ति सानो हुँदै गएको थियो। किनभने हाम्रा अन्य राजनीतिक पार्टीहरू जसले कोशी प्रदेशका नाउँमा भोट हाले उहाँहरू त फेरि विभिन्न कारणले पहिचानको पक्षमा हामी छौँ भनेर फेरि हामीलाई एमालेलाई एक्लै पारेर निक्लेर गइसक्नु भएको थियो। त्यसैले यसलाई कसरी जोगाउन सकिन्छ भन्ने थियो, तर जनताको निर्णय चाहिँ उचित हुने रहेछ। अब यहाँ मैले भन्दाखेरि मैले चाहिँ के पाएँ भने नेपाली काङ्ग्रेसको 14 जना जिल्ला सभापतिहरूले हामी पनि पहिचानकै पक्षमा छौँ भनेर जानुभयो, अनि उहाँहरूको भोट पनि यसपालि यथार्थमा पहिचानमा गयो। एमाले भनेन, त्यसकारण एमालेको भोट बच्यो। नीति सिद्धान्तमा विचलन आयो भने के हुने रहेछ जनमत भन्ने एउटा परिस्थिति हामीले इलाममा परीक्षण गरिसकेका छौँ। पत्रकार साथीहरूले यसमा ध्यान पुगेको छैन भने ध्यान पुर्याइदिएर त्यसको विश्लेषण हेर्नुहोला। र अन्य साथीहरू जो जो त्यो भागमा लाग्नु भएको थियो विभिन्न कारणले हामीसँग पनि रहनुभयो। माओवादी केन्द्रको साथीहरूले अब यो चाहिँ पहिचान चाहिँ हाम्रो पुरानै मुद्दा हो भनेर पछिबाट बोक्नुभयो। अब यसचोटि हामीसँगै सहकार्य गरेर हामीसँगै भोट माग्ने काममा लाग्नुभयो। त्यति गर्दा पनि सबै भोट चाहिँ ल्याउन नसकिने रहेछ पार्टी भनेर। त्यसैले हामीले काहीँ न काहीँ सैद्धान्तिक हिसाबले हाम्रो जे कुरा छ त्यसलाई थामेर राख्यौँ भने यो समाज पनि हामीले यही अवस्थामा यसरी नै यसलाई अगाडि बढाउन सक्छौँ होला, नत्र नसकिने हो कि भन्ने परिस्थितितिर जान्छ होला। तर यो सकारात्मक पक्षलाई हामीले कसरी अगाडि बढाउँछौँ भन्ने कुरा हाम्रा सञ्चार माध्यमहरूको सजगता, सहभागिता र त्यसप्रतिको चाहिँ राम्रो पक्षलाई अगाडि बढाउने क्षेत्रमा, सकारात्मक पक्षलाई अगाडि बढाउने क्षेत्रमा निकै राम्ररी अगाडि बढाउन जरुरी छ भन्ने ठाउँमा चाहिँ हामी पुगेका रहेछौँ। यो मामलामा हामीले सुहाङ नेम्बाङलाई जिताएर पठाएका छौँ र त्यसलाई त्यो काममा खट्नुहुने साथीहरूले पनि आज पुरस्कृत हुनुभएको छ। त्यसको निम्ति म साथीहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब विषय चाहिँ पर्यटन पत्रकारिता र फोटोग्राफी तालिम यहाँहरूको चल्ने रहेछ। फोटोग्राफीको बारेमा मलाई धेरै जानकारी छैन। उहिले नागरिकता बनाउँदा पासफोटो खिचेको भन्दा अलि अगाडि त्यो 8 क्लासमा 10 क्लासमा फर्म भर्दा पासफोटो खिचेको बाहेक फोटोमा धेरै रुचि भएन, त्यो विधा पनि थाहा भएन। अहिले पछि आउँदाखेरि प्रमाणको रूपमा चाहिँ बोलेर लेखेर मात्रै हुँदैन, फोटो राखेन भने प्रमाण हुँदैन भन्ने तल उपभोक्ता समितिसम्म पुगेको रहेछ। बनाए कि बनाएन भनेर लेखेर भएन, फोटो पनि चाहियो भनेपछि प्रमाणमा सबैभन्दा दरिलो चाहिँ फोटो रहेछ भन्ने भयो। अब जहाँसम्म पर्यटनको कुरा छ, हामीले पर्यटनलाई हाम्रो प्रदेशको समृद्धिको मुख्य आधारको रूपमा, अब जल संसाधन छँदैछ, कृषि र पर्यटन चाहिँ हाम्रो अर्को मुख्य आधार हो भनेर हामीले भनेकै छौँ। तर पर्यटन हाम्रोमा प्रशस्त रूपमा विकास हुन सकेको स्थिति छैन। पहिलो त गन्तव्यहरू हामीले विदेशीले भनिदिएका भएर मात्रै गन्तव्य पहिल्याउने हो कि भन्ने ठाउँमा छौँ। अनि विदेशीले पनि उसैले लगानी गरेको र पाएक परेको ठाउँलाई चाहिँ यो गन्तव्य उचित रहेछ भन्ने रहेछ। नाम्चेको कुरा मलाई त्यस्तै लाग्छ। एकजना भारतीय मूलका अमेरिकन पिस कर्पका मान्छे आए, अनि एउटा नयाँ काम गरौँ भनेर उनले सोचे, एउटा मैदान खाली गर्नुपर्ने भयो, अनि च्यानघारी रहेछ मगरहरूको, त्यो च्यानघारी चाहिँ पन्साउनका निम्ति एउटा विधि अपनाए। त्यो विधि भनेको आत्मा बस्ने घर भनेर एउटा घर बनाइदिने, सबै च्यानको एउटा एउटा ढुङ्गा ल्याएर त्यहाँ राख्ने, अनि त्यो तलको मैदान खाली भएको ठाउँमा अन्य काम गर्ने, अनि यहाँको संस्कारलाई मान्ने हुने भनेको चाहिँ आत्मा बस्ने घर बनाउने भन्ने। तिनलाई जेठ असारमा यति हतार पर्यो, घर तयार भयो, त्यसमा झ्याल लगाउने, ढोका लाउने, छाना लाउने भन्नेतिर त्यो जान नसक्ने इन्जिनियरिङ डिजाइन पनि त्यस्तै भयो होला। अनि त्यो घर तयार भयो, झ्याल पनि छैन, ढोका पनि छैन, छाना पनि छैन, किन भन्दा आत्मा त चारैपट्टिबाट आएर पस्छ नि त भनेर भने। आत्मा बस्ने घर नेपालमा बनेको छ, त्यो चाहिँ धनकुटाको नाम्चेमा बनेको छ भन्ने चाहिँ CNN, BBC लगायतका सञ्चार माध्यमहरू आएर त्यहाँबाट प्रचार गरिदिए। एकैचोटि विश्वविख्यात भयो। अहिले हामीभन्दा धेरै विदेशी किन आउँछन् भने त त्यो आत्मा बस्ने घर हेर्न आउँदो रहेछ। चिज त मानव निर्मित नै हो, अलि नयाँ अनौठो चिज भयो, त्यसैले संसारभरका हेर्न आउँछन्। हामीले नाम्चेमा गयौँ भने खाजा चाहिँ खान्छौँ होला, आत्मा बस्ने घर छ छैन नेपालीलाई त्यति थाहा हुँदो रहेछ। हामी त अलि अर्कै जातका रहेछौँ नि, खान पाए खुसी भइहालिन्छ। त्यसले गर्दाखेरि हाम्रो प्रवर्धन गर्ने तरिका पनि आफ्नो किसिमको भएन कि भन्ने हो। हामी कहाँ सगरमाथा छ, संसारमा नेपालमा चिन्ने भनेको दुईवटा चिज, एउटा गौतम बुद्ध जन्मेको ठाउँ, एउटा संसारको सबैभन्दा अग्लो हिमाल सगरमाथा। सगरमाथा त हामीसँगै छ त, त्योसँगै पहिला 4वटा 5वटा हिमाल थियो, अहिले 6वटा फेरि थपिएछ। नेपालमा 8000 मिटर माथिका हिमाल अरू पनि छन् भन्ने थपिएको जति सबै हाम्रै भागमा परेछ अथवा कोशी प्रदेशमा छ। हामीले हाम्रो पर्यटन प्रवर्धनको एउटा मुख्य क्षेत्र हिमाल क्षेत्र हो भन्ने कुरालाई हामीले कति आफैले लिएका छौँ भन्ने कुरा हामीले अब ध्यान पुर्याउनु पर्ने, त्यसतर्फ छलफल गर्नुपर्ने परिस्थिति छ। अब यो मानव निर्मित कुरा गर्दाखेरि अर्को कुरा चाहिँ हाम्रोमा साह्रै धेरै पर्यटक जाने इलामको कन्याम हो। के हेर्न जाने भन्दाखेरि उहिले झन्डै झन्डै 48-50 सालसम्म त्यो फोकटिया तितेघारी थियो, मान्छेले कसैले ननापेको जमिन रहेछ, केही फल्दैन किन नापेर बेकारमा पैसा तिरो बुझाउने भनेर छोडेको जमिन हो। पछिबाट चिया लगाउने काम सुरु भयो, चिया लाग्यो, त्यसको बिचबाट राजमार्ग दौडिया छ कालोपत्रे। तराईबाट फुत्त एकैचोटि निक्लिँदा चिसो ठाउँमा कति मजाको चाहिँ दरी ओछ्याए जस्तो, ब्ल्याङ्केट ओछ्याएको जस्तो पहाड भेटिन्छ चियाको बोट, त्यसकारण त्यो हेर्दा असाध्यै सुन्दर छ। अहिले त्यहाँ दैनिक फ्लो नै साह्रै धेरै छ भन्नु पर्यो। धेरै ठुलो करको व्यवस्था पनि छैन र मुख्य रूपमा चाहिँ चियाबारी हेर्ने रमाइलो नै हो। अहिले धेरै ठाउँबाट, तराईबाट, देशका विभिन्न भागबाट त्यहाँ जाने चलन छ। पर्यटनको राम्रै प्रवर्धन भएको छ, तर लामो समय बिताउने होइन, त्यहाँ गएर कहिलेकाहीँ एक रात बिताउने। पारिपट्टि अन्तु छ, बिहान घाम झुल्किएको हेर्ने, घाम झुल्किएको त सबै डाँडाबाट देखिहालिन्छ नि, किन अन्तु जानु पर्यो भन्दा अलिकति विशेषता चाहिँ थप रहेछ। अन्तुबाट घाम झुल्किएको हेर्ने भनेको चाहिँ बङ्गालको खाडीबाटै निक्लेको घाम देख्ने रहेछ, त्यसकारण त्यहाँ गएर हेर्ने रहेछ। नभए त हाम्रा घरमास्तिरका डाँडामा पनि घाम त झुल्किन्छ नै। फरक पर्ने चाहिँ समुद्रबाटै निक्लिएको घाम हेर्ने भनेर मान्छेहरू अलि जाँदा रहेछन्, तर त्यसको चर्चा पनि भने जति हुँदैन कि के हो भन्ने हो। अथवा मैले इलामको मात्रै उदाहरण होइन, धनकुटाको मात्रै होइन, हाम्रा पहाडी क्षेत्रमा धेरै त्यस्ता राम्रा ठाउँहरू छन् जसलाई प्रवर्धन गर्न सकिन्छ। इलामको कन्याममा जस्तै डाँडा धनकुटामाथि, तेह्रथुममाथि, भोजपुर र खोटाङतिर छैनन् र? छन् नि। तर त्यहाँ जस्तै चिया रोपेर अथवा अन्य प्रकारको बाली लगाएर अन्य प्रकारको आम्दानी पनि हुने स्रोत खोजेर हामीले पर्यटकीय क्षेत्र पनि हुने अनि कृषिबाट आम्दानी पनि हुने भन्ने गरी किन जान नसकेको, अथवा त्यस्तो नीति हामीसँग किन भएन, त्यसको प्रवर्धन गर्ने गरी हामी किन जान सकेनौँ भन्ने परिस्थितिले हामीलाई अलिक गजगज्याउनुपर्छ र नीतिगत हिसाबले त्यस्तो क्षेत्रमा जानुपर्छ भन्ने अब ठम्म्याउनु पर्ने समय हो। जल यातायातको हिसाबले अथवा जल पर्यटनको हिसाबले कोशी नाम मात्रै होइन, यो धेरैवटा नदी भएको हिसाबले हामी अत्यन्त फाइदाजनक ठाउँमा छौँ। ऊर्जाको प्रशस्त स्रोत छँदैछ, तर एउटा कुनै ठुलो नदीमा एउटा ठुलो बाँध बाँधेर एउटा लामो जलयात्राको परिकल्पना हामीले किन अहिलेसम्म गर्न सकेनौँ? त्यसलाई त वर्षै पछि बाढीले नबगाउने, वर्षै पछि छेउ नभत्किने, पहिरो नजाने त हुने रहेछ नि। तर हामी त त्यस्तो परिकल्पनामा अहिलेसम्म पुगेनौँ। त्यसतर्फ घचघच्याउने गरी हामीले छलफल पनि चलाएनौँ। जलयातायातको एउटा राम्रो क्षेत्र फलानु नदीमा छ भनेर हामीले भन्न सक्ने ठाउँ हामीले बनाएनछौँ। हिमाली क्षेत्रका झरनाहरू जीवित रहने रहेछन्, तर हामीले हल्ला कम गर्छौँ र त्यहाँ जाने बाटो सजिलो छैन। अन्य कतिपय पोखरीहरू, हिमतालहरूदेखि लिएर तल्लो भेगमा रहेका ताल तलैयाको कुरा छ, राम्रो वनजङ्गलको कुरा छ। टिएमजे तिन्जुरे मिल्के जलजले क्षेत्र भनेर प्रवर्धनमा साह्रै कराउने हाम्रो माननीय पूर्व मन्त्री यहीँ हुनुहुन्छ। यी क्षेत्रहरू हाम्रा पर्यटनका राम्रा सम्भावना भएका क्षेत्रहरू हुन्। कोशी टप्पुको क्षेत्र होस्, चरा हेर्ने क्षेत्रहरू, अन्य विभिन्न वनजङ्गलको क्षेत्रलाई पनि हामीले त्यति नै अगाडि बढाउन सक्छौँ। पर्यटनको राम्रो सम्भावना छ। जनसङ्ख्याका हिसाबले भारत र चीनको बिचमा पर्नु हाम्रो निम्ति ठुलो फाइदाको विषय हो, तर ल्याएर देखाउनै सकिएन भने त नाफा नहुने रहेछ नि। हामी कहिलेकाहीँ आफ्नै गतिविधिले पनि पछाडिन्छौँ। बिहारबाट प्रशस्त मान्छे यहाँ धरान जाने चलन रहेछ। धरानमा सेकुवाको राम्रै प्रबन्ध छ नि त। बिहारबाट प्रशस्त मान्छे त्यहाँ गएर सेकुवा खाने चलन रहेछ। हाम्रो सुरक्षा व्यवस्थाको कमजोरी या अब हामी अलि असहिष्णु छौँ, अनि बिहारबाट आएर त्यहाँ सेकुवा खानेलाई एक दुईजना लोकलले कारवाही गरिदिएछन्। अहिले बिहारबाट कोही पनि मान्छे धरान गएर त्यहाँ सेकुवा खानेर बास बस्ने आँट गर्दैन। अनि पर्यटन चाहिँ ल्याउने बेहोरा चाहिँ त्यस्तै देखाउने हो भने हुन्छ कि हुँदैन त? हामीले योतर्फ पनि छलफल चलाउने उपयुक्त ठाउँमा, जस्तै धरानमै छलफल चलाउने होला, भेलेटारमा छलफल चलाउने होला, या त्यस्ता सम्बन्धित ठाउँहरूमा हाम्रो बानी बेहोराको पनि छलफल चलाइएन भनेदेखि पर्यटन आएर कुटाइ खाएर जान्छ भने अर्कोचोटि साथी लिएर त आउँदैन। त्यसैले यो क्षेत्रतर्फ पनि हामीले ध्यान पुर्याउनु पर्ने परिस्थिति रहेछ। नयाँ क्षेत्रका यी मान्छेहरूलाई पनि, नयाँ क्षेत्रको यो सम्भावनाहरूलाई पनि हामीले कति खोजेर प्रवर्धन गर्ने भन्ने कुरा हामीसँग लुकेका चिज धेरै छन्, त्यसको प्रवर्धन गर्न जरुरी छ। अनि पछि मात्रै हामीले समृद्धिका निम्ति पर्यटनलाई जोड्न सक्छौँ। यसतर्फ चाहिँ अलिक वस्तुनिष्ठ छलफल होस् भन्ने म आग्रह गर्न चाहन्छु। सरकारको तर्फबाट र यहाँहरूको सबैको तर्फबाट यसमा सहकार्यको पनि जरुरी छ भन्ने आग्रह गर्छु। अब कानुन बन्न बाँकी छ, सुविधाहरूको वितरण, विज्ञापनहरूको वितरण लगायतका कतिपय चिजहरू छन्। सरकार यसलाई यहाँहरूसँगै बसेर छलफल गरेर यो कामलाई अगाडि बढाउन तयार रहनुपर्छ, रहन्छ। तर यहाँहरू नै बाज्दै झगडा गर्दै आउनुभयो भने कानुन पास हुँदैन। त्यसैले यसतर्फ ध्यान पुगोस्।
र अन्त्यमा यहाँहरूको कार्यक्रम राम्रो रहेछ। अरू बाँकी आजको त आधा उधी भइगयो क्यारे, अब भोलिको पनि सफल होस् र यहाँहरूसँग भेटघाट गर्न पाएकोमा म सन्तुष्ट छु र बोलाइदिनु भएकोमा आभार व्यक्त गर्दछु। धन्यवाद।